सामूहिक सरुवा नगरेको भन्दै आजबाट त्रिभुवन विमानस्थल भन्सार कार्यालय ठप्प। कर्मचारीले आखिर किन मागे त सामूहिक सरुवा? कतै 60 केजी सुन प्रकरणमा त जोडिएको छैन तार? दर्शकवृन्द, देशको राजधानीमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिनामङ्गल भन्सार कार्यालय आजबाट ठप्प भएको छ। त्रिभुवन विमानस्थलको भन्सारमा कार्यरत कर्मचारीले सामूहिक रूपमा सरुवा गराइदिनुपर्ने भन्दै राखेको मागको सुनवाई नभएपछि कर्मचारीहरूले सोमबारबाट भन्सार ठप्प पारेका हुन्। सामूहिक सरुवासहित 5 बुँदे माग राखेर आन्दोलनमा उत्रेका कर्मचारीले आजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको कार्गो जाँचपास शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गर्ने भएका हुन्। आज पनि माग सम्बोधन नभए भोलि पनि कार्गो शाखाका सबै काम बन्द गर्ने घोषणा गरिएको छ। आइतबार उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बोधन नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीले अग्रिम जानकारी गराएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक रूपमा सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लागिसक्दा पनि सुनवाई नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रेका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। विमानस्थल भन्सारमा समातिएको तस्करीले 60 केजी सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिएको भन्दै उनीहरूले सेवा ठप्प पारेका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरपकड गरेको उनीहरूको भनाइ छ। सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अहिलेसम्म 6 जना भन्सार कर्मचारीलाई पक्राउ गरिसकेको छ। प्रहरीले अहिले विमानस्थल भन्सारका अरू कर्मचारीहरूसँग पनि बयान लिइरहेको छ। आइतबार उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बोधन नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीले अग्रिम जानकारी गराएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक रूपमा सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लागिसक्दा पनि सुनवाई नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रेका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। विमानस्थल भन्सारमा समातिएको तस्करीले 60 केजी सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिएको भन्दै उनीहरूले सेवा ठप्प पारेका हुन्।